हामी यति बेला दिपक भाइको घर जाँदैछौँ होइन।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
कति राम्रो गीत गाउनुभयो होइन। अब भने अब तपाईँ घरतिर जान्छौँ। घरमा को को हुनुहुन्छ?
घरमा आमा बुवा अनि दाजु भाउजू हुनुहुन्छ, अनि हजुर दिदी अनि बहिनी।
घरमै हुनुहुन्छ? ल अब घरतिर जान्छौँ है। ल जाउँ। ल अब भने हामी फाइनल्ली दिपकको घरमा आइसकेका छौँ। अब हामी दिपकको घरमा को को हुनुहुन्छ हामी उहाँसँग भेट्छौँ। जाउँ है दिपक। ल जाउँ।
यो मायालाई आजै हो देखेको, देब्रे गाला चन्द्रमा लेखेको, फुल मायामा नभुल। आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
कति राम्रो गीत गाउनुभयो होइन। के खानुहुन्छ खासमा यति राम्रो गीत, यति राम्रो आवाज निकाल्नलाई के खानुपर्छ?
अब खाने भने त खाने चाहिँ दाल भातै हो।
नमस्कार,
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
के गर्दै हुनुहुन्थ्यो?
हामी त आजकल अब त्यही सामान्य खेतीपातीको काम, खेतीपाती हजुर घरतिरै छौँ अहिले।
खेतीपाती घर गहुँ काटिसक्नुभयो?
गहुँ सिद्धियो काटेर।
आज हामी दिपकलाई भेट्न आएका छौँ दाङदेखि होइन।
ल धेरै धेरै धन्यवाद छ।
हजुर
अब बाबुको धेरै चासो छ, अब यो चासोलाई अब हाम्रो तर्फबाट पनि त्यस्तो पहल गर्न सकिएन।
हजुर,
अब सबै बाध्यताहरू छन्, त्यही सबै बाध्यताको बिचबाट पहल नपुगेकै कुरा हो। अब यतिभन्दा सबै प्रष्ट हुन्छ
जे होस् बाबुको चासो छ होइन। हजुरहरूले कहिले गीत रेकर्ड गर्नुपर्छ भनिदिनु भयो?
नै। अब हामीले बाबुको चासो छ, अब 12 कक्षाको परीक्षा दिएर अलि बरु के हुन्छ त्यति बेला गरौँला भन्ने हाम्रो सल्लाह हो।
हजुर हजुर
अब अहिले एक्जाम 12 को अब रोकिया छ, त्योभन्दा पछाडि त्यस्तो अवसर पऱ्यो भनेपछि अब तपाईँहरू जस्तै मिडियाकर्मीहरूसँग भेटाइदिने हाम्रो कुरा त्यति मात्रै हो। अनि बाँकी पहल तपाईँहरूको हुन्छ र हुनुपर्छ। अब मलाई त अझ कस्तो पनि लाग्यो भने अब प्रत्यक्ष रूपमा तपाईँ हाम्रो यहाँको स्थानीय व्यक्ति जो दाङ हाल बसाइसराई भए पनि अब यता आउनुभयो, अब तपाईँहरू भाइ भाइ जस्तै लाग्छ कि मलाई, भाइ भाइ जस्तो लाग्छ।
हजुर हजुर
तपाईँहरूले प्रत्यक्ष भेटघाटको सन्दर्भमा अब उसको केही अब भलासुकारी पनि कुसारी पनि भयो होला तपाईँहरू बिचमा, अब यसलाई अलि विशेष पहल गरिदिनुहुन्छ भन्ने मेरो अनुरोध पनि छ।
हजुर हजुर, पक्कै पनि हामीले सकेको गर्नेछौँ होइन। कहिले बाबुको आवाज सुन्नुभयो, कस्तो लाग्छ हजुरलाई?
म सुन्छु। अब यसले कहिलेकाहीँ उसमा राखेको हुन्छ, फेसबुकहरूमा राखेको हुन्छ, त्यति बेला सुन्दा अब धेरै अब कतिपय टिप्पणीहरू त त्यति मैले गर्दिनँ। प्रयास राम्रो छ, यस्तै यस्तै उ गर्छु, स्वर चाहिँ राम्रो छ, ठिकै छ, ठिकै छ।
ठिकै छ होइन। पक्कै पनि आवाज, दिपकको आवाज दर्शकहरूले पनि मन पराउनुहुनेछ होइन। हजुर जति हेर्नु भएको छ उहाँहरूले पनि मन पराउनुहुन्छ। आमालाई कस्तो लाग्छ बाबुको आवाज?
ठिकै लाग्छ बाबु मलाई।
राम्रो लाग्छ है।
हजुर, ठिकै छ।
कहिले गीत गाउने बेलामा काम गर्न भुलेको छ कि छैन? हजुरलाई कहिले सताएको गीत गाउने त्यस्तो छैन नि है?
त्यस्तो छैन, छैन छैन
कहिले गीत गाउन लागेको बेला अब हजुरको काम अब काम नगरिदिएको त्यस्तो छैन नि?
छैन छैन, त्यस्तो
भनेको काम त गर्नुहुन्छ।
गर्छ, भनेको काम गर्छ। अनि।
ल दिपकले अब बुवा मम्मीसँगै भएर होइन गीत गाउनको लागि अनुरोध गर्न चाहन्छु।
सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए सँगसँगै जिउला। तिम्रो नभए मरेछु भने अर्को जुनी जिउला। सागर सरी चोखो माया तिमीलाई दिउँला।
के भन्नुहुन्छ बुवा, अब कार्यक्रमहरूमा यताउता पनि जानुहुन्छ होला, कहिले जानु भएको छ कि छैन?
नै कार्यक्रममा जाने त्यस्तो अवसर परेको छैन होला। अब कहिलेकाहीँ खुल्ला कार्यक्रमहरू, विद्यालयका प्रतियोगिताहरू त्यस्तोमा मञ्च लिनुपर्छ भन्ने सल्लाह त मैले दिने गर्छु।
हजुर
त्योबाट एउटा अभ्यास पनि हुन्छ र जो एउटा आफूभित्र अलिकति जस्तो भयतरा जस्तो लाज जस्तो हिंताबोधको महसुस हुन्छ नि, त्यो हुने कुरालाई अब सहजीकरण भने त्यस्तै सामान्य सामान्य मञ्च लिने हो भने त्यसले हटाउँदै जान्छ, त्यस्तो गर्नुपर्छ भन्ने सल्लाह मैले दिने गरेको छु।
हजुर। अहिले त हजुरसँग म आएर ढुक्कसँग गाउनुभयो होइन, हजुरको अगाडि कहिले ढुक्कसँग त्यस्तो लाज मान्ने त्यस्तो त छैन गीत गाउने बेलामा?
अलि त्यस्तो देखिन्छ, अलिअलि त्यस्तो देखिन्छ, तर मैले गाउनुपर्छ, आफ्नो प्रतिभा हो, आफ्नो त्यो पनि एक किसिमको क्षमता हो, त्यसलाई प्रदर्शन गर्नुपर्छ भन्ने सल्लाह नै दिने गरेको छु मैले।
हजुर हजुर हजुर।
अलिकति गान त यस्तो भन्दा अलिकति हामीलाई देख्यो भने अलिक लाज मान्ने खालको, लजालु जस्तो त्यस्तो त्यस्तो देखिन्छ।
लाज मान्ने। बाबुको आवाज मिठो छ होइन, अब हजुरबाटै कहिलेकाहीँ हजुर एउटा घरमा पनि साङ्गीतिक त्यो भयो भने आउँछ भन्ने हुन्छ नि, अब पुस्ता पुस्ता भएपछि हजुरमा पनि त्यस्तो केही थियो पहिले यस्तो गीत गाउने कलाहरू?
मसँग पनि थियो। म पनि अब एउटा त यो सङ्गीत क्षेत्र भनेपछि मेरो यो धेरै मनपर्ने क्षेत्र हो।
हजुर
म पनि अब बाल्यकालमा अलि गीतहरू गाउने, यसको स्वर मिठो छ भन्ने त्यस्तो हुन्थ्यो।
हजुर। नाचगान
नाचगानमा अत्यन्तै प्रभावित हुन्छु र म अझै अब उमेरले अब 47-48 वर्षको नजिक पुगे पनि नाचगान भन्ने बित्तिकै म आजकल कहीँ पनि जान त्यस्तो छोड्दिनँ।
हजुर।
जस्तो तीज अष्टमी व्रतदेखि लिएर स्थानीय रूपमा कहीँ विवाह व्रतबन्धहरूमा हुने, पूजाआजाहरूमा हुने नाचहरूमा मेरो सहभागिता अनिवार्य भएको हुन्छ। मलाई पनि अत्यन्तै चासो लाग्छ यो सङ्गीत क्षेत्र भने।
हजुरको टाइममा कस्तो खालको गीत गाउनुहुन्थ्यो एकचोटि सुनाउनु त अलिकति होइन, थोरै जस्तो हुन्थ्यो त्यस्तै।
गाउन न।
अब हाम्रो उसमा अब केही त अब सङ्गीत क्षेत्रले पनि अलिक पुस्ता हस्तान्तरण गर्दो रहेछ भन्ने लाग्यो मलाई होइन।
हजुर
जस्तो अब रेडियो नेपालबाट गाइने गीतहरू गाइन्थ्यो त्यति बेला गाउँ समाजहरूमा। अब अहिले जस्तो यति मिडियाहरू पनि अब त्यति प्रविधिको विकास थिएन होला, अथवा प्रविधिको विकास भए पनि हाम्रो गाउँसम्म त्यसको पहुँच थिएन।
हजुर हजुर
यो नानीको मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु, मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु, मेरो बिगार्यो दिमाग नरौ मायालु।
कस्तो
अब हामीले गाउने अलि यस्तो अलिक पुरानै गीतहरू भए नि, अब अहिले त यिनी गीतहरू अलिकति लोप उन्मुख अवस्थामा छन्।
हजुर हजुर।
अब हाम्रो बाल्यकालमा
अलि पहिले पहिला आउँदा घाउटा गीत पनि भन्ने के दार्मका
अब घाउटातिर अलि मेरो त्यति प्रवेश भएन, घाउटातिर प्रवेश भएन।
भएन है?
घाउटा गीतहरू पनि अब दरमाली घाउटा त अब छन् र थिए पनि, अलि म अलिक त्यो क्षेत्रमा अलि प्रवेश नगरेको हुनाले म अलिकति लोक सङ्गीततिर नै हो।
हजुर हजुर
र त्योभन्दा पछिल्लो अब अलि हेर्दाखेरि मेरो अलिकति आफ्नो इतिहास मैले यसमा जोडेँ। म जनयुद्धकालीन अवस्थामा पनि सामान्य साङ्गीतिक क्षेत्रमा म कला एउटा यहाँको स्थानीय कलाकार के अरे एरिया कलाकार थियो माओवादी आन्दोलनको।
हजुर हजुर
त्यति बेला पनि म एरिया कलाकारमा काम भएर के अरे सङ्गठित भएर काम गरेँ।
हजुर।
अनि मलाई अब त्यो क्षेत्रले फेरि के हो भने क्यासियो बजाउने राम्रो सिप छ अहिले, अलि म पनि क्यासियो पनि बजाउँछु। अब क्यासियो बजाउनेमा मेरो पहिलो बाबुले पनि राम्रै बजाउँछ, सायद त्यो मेरै प्रेरणा हो जस्तो लाग्छ होइन।
हो
अनि उसले पनि राम्रै बजाउँछ। अब अहिले हाम्रो घरमा एउटा क्यासियो छ, एउटा गिटार छ, अनि अब मादल पनि अब भइहाल्छ।
हजुर हजुर।
त्यसमा अलिकति हाम्रो परिवारको चासै हुन्छ।
अब हजुरको तर्फबाट बाबुको लागि के रहन्छ त सरसहयोग होइन? अब बाबुको त इच्छा छ गीत गाउने, एउटा एल्बम निकाल्न पाए नि हुन्थ्यो भन्ने छ।
हाम्रो तर्फबाट गर्ने भनेको अब सहयोग अब चासो देखाइरहेछ बाबुले। अब त्यो चासो देखाएको हुनाले अब यसको परीक्षा पछाडि अलिकति अब सबैभन्दा मुख्य समस्या भनेको आर्थिकै कुरा हो।
हजुर। आर्थिक हो।
अब आर्थिकको कतै स्रोत जुटाउन सकिएमा, अब कुनै अब तपाईँहरू जस्तै अब मिडियाकर्मीहरूले कुनै एउटा त्यो वातावरण सहजीकरण गरिदिएमा होइन, अब त्यो किसिमको माहौल सिर्जना गरेमा हाम्रो परिवारको तर्फबाट पूर्ण रूपमा सहयोग हुन्छ, सपोर्ट हुन्छ।
हजुर
अनि त्यस्तो हाम्रो तर्फबाट कुनै छेकबार त्यस्तो हामी गर्ने मध्येमा छैनौँ। अब चासो नै अलिक बढी त्यतातिर गरिरहेको छ बाबुले पनि।
हजुर हजुर। पक्कै पनि दर्शकहरूले हेर्नुभयो भने, हेर्दै हुनुहुन्छ भने, कोही सङ्गीतकारले हेर्दै हुनुहुन्छ भने यो आवाज सुनिदिनु होला र उहाँको आवाजलाई काठमाडौँसम्म एउटा गीत रेकर्ड गर्नको लागि पहल गरिदिनु हुनेछ भन्ने आशा लिएका छौँ।
अब भने हामी कार्यक्रमको अन्तिममा छौँ। बाबुको एउटा गीत सुन्छौँ दिपकको होइन, एउटा गीत सुनेर हामी बिदा हुन्छौँ।
कसरी मा भुले के मामा भुले, कसरी मा भुले के मामा भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा के भाकामा, कसरी मा भुले के मामा भुले।
आहा, कति राम्रो गीत गाउनुहुन्छ है आवाज। अब भने हामी छुट्टिन्छौँ, फेरि दर्शकहरूको साथ सपोर्ट मिल्यो भने हामी फेरि हजुरको घरमा आउनेछौँ। बाबुलाई कसैले गीतको अफर दिनुभयो भने फेरि पनि हामी बाबुलाई लिनको लागि पनि आउनेछौँ। अब भने हामी छुट्टिन्छौँ, नमस्कार।